लाल सलाम। हामीहरू नेपाल कम्युनिस्ट पार्टी विप्लव भनेपछि नाम थाहा पाउनुहुन्छ हो, त्यो पार्टीको हामी सबै नेता कार्यकर्ता हो। अब तपाईँहरूले यहाँ काम गरिराख्नु भएको छ, अब तपाईँहरू काम गर्ने मान्छे होइन, तपाईँहरूलाई हामीले अरू धेरै भन्नुपर्ने केही छैन। अब यो जमिन हाम्रो कब्जामा भएको जमिन हो। यो खास गरी हाम्रो लडाइँ कहाँ हो त भने रणबहादुर सँगको चाहिँ हाम्रो लडाइँ हो। त्यति बेला रणबहादुरको जमिन चाहिँ हामीले कब्जामा गऱ्यौँ। यहाँ हाम्रो सुकुम्बासीहरू पनि बसालेका थियौँ होइन। पछि रणबहादुरले त्यहाँ बेचेछन् होइन, अर्कोमा गयो, अब कहाँ कहाँ गयो भने त्यो जहाँ गए पनि यो जमिन चाहिँ हाम्रो जमिन हो। मतलब यो पार्टीले कब्जा गरेको जमिन हो। यो जमिन किन कब्जा गर्यो त भने नेपालको सन्दर्भमा हामीले कृषि क्षेत्रमा यो असमान कृषि प्रणाली जमिन सम्बन्धी पनि नीति चाहिँ नेपाल सरकारको चाहिँ एकदमै नमिल्दो नीति, जसको जमिन अथाह छ त्यसलाई जमिनको मतलब के हो, के फल्छ कसो फल्छ उसलाई थाहा छैन, जसले काम गरी खान्छ त्यसलाई जमिन नै छैन। त्यो भावनाले पनि र त्यति बेला हाम्रो यो जनयुद्ध कालमा चाहिँ कब्जा भएको जमिन हो। हामीले कब्जा गरिरहेको अहिलेसम्म नै हाम्रो कब्जामा चाहिँ हो। अब अहिले यहाँ निर्माण भइरहेको छ। तपाईँहरूलाई हामीले भन्ने के हो भने अरू तपाईँहरूलाई हामी केही भन्दैनौँ। हामी खास गरी हाम्रो रणबहादुरसँग हो। अब अहिले त्योभन्दा पछि कोसँग पर्छ त्योसँग चाहिँ हाम्रो चाहिँ लडाइँको कुरा हो। तपाईँहरूले अहिले अब यहाँ काम नगरिदिनुहोस्, हामीले भन्ने यो हो। तपाईँहरू काम गर्ने मान्छे हो, फेरि तपाईँहरूको चाहिँ अलिकति उसको कुराहरू होला, हामीले चाहिँ भनेका छौँ। अब अहिले यो काम बन्द गर्नु पर्यो। यो हाम्रै पार्टीको फेरि कब्जामा छ, कब्जामा भएको चाहिँ तपाईँहरूलाई हामीले सन्देश दिन आएको अहिले। अब यहाँ लडाइँ झगडा आदि इत्यादि भन्दा पनि अब यो सजिलो तरिकाले भएन भने यसका प्रक्रियाहरू अगाडि बढ्छन् अब है। त्यो भावना तपाईँहरूले काम बन्द गरिदिनुहोस्। तपाईँ हाम्रो बिचमा खालि लडाइँ परिआएको छ कि हामी त स्थानीय मान्छे त होइन, स्थानीय यताको मान्छे, तपाईँ हामीहरू लडाइँ झगडा गर्नु आदि इत्यादि त्यो राम्रो हुँदैन होइन। तपाईँहरू पनि काम गरिखाने मान्छे हो, त्यो चाहिँ ठिक छ। त्यो भावनाले पार्टीले जानकारी गर्यो, अब तपाईँहरूले बन्द गरेर चाहिँ आफ्ना घरतिर गइदिनु होला भनेर हामीले भने। अब बाँकी चाहिँ हाम्रो चाहिँ प्रदेशको चाहिँ अब सचिव कमिटीले चाहिँ भन्नुहुन्छ।
होइन, मलाई खास गरी यो हरैया शिविरको विषयमा मैले यता कता सुन्दै गरेको थिएँ होइन। र यहाँ खास गरी सुकुम्बासीहरू, भूमिहीन सुकुम्बासीहरूलाई तत्कालीन माओवादी पार्टीले यहाँ व्यवस्था गरेर बसालेको र अहिले आएर चाहिँ तिनीहरूलाई विभिन्न जग्गा दलालहरूले चाहिँ तिनीहरूको उठीबास लगाएर होइन यहाँ मोलमलाई गरेर विभिन्न खालको चाहिँ मतलब भूमाफियाहरूको चलखेल गरेर उनीहरूले चाहिँ मोटो रकम कुम्ल्याएर थुप्रै दलालहरू चाहिँ रणबहादुर लगायतका थुप्रै बहादुरहरूले चाहिँ के गरे त भन्दाखेरि यो जमिनमाथि चाहिँ गिद्धे दृष्टि लगाएर यो जमिनलाई चाहिँ हडपेर होइन अहिले उनीहरूले चाहिँ यहाँ विभिन्न ढङ्गले चाहिँ विकास निर्माण, यो नाला साला बनाउने यताउति गर्ने चाहिँ काम गरिरहेको रहेछन्। र हाम्रो भनाइ के हो भने हाम्रो उहाँले भने जस्तै, कमरेडले भने जस्तै यो जमिनमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूसँग हाम्रो केही छैन व्यक्ति, यो चाहिँ के छ पार्टीको कुरा हो, पार्टीको कुरा हो। हामी तपाईँहरूकै लागि लड्ने मान्छे हो, जनताकै लागि लड्ने पार्टीको मान्छे हो। हाम्रो पार्टीले चाहिँ अहिले भर्खर निर्णय पनि गरेको छ होइन, यो प्रदेश कमिटीको चाहिँ बैठकले निर्णय पनि के गरेको छ त भन्दाखेरि भूमिहीन किसानहरूलाई हामीले चाहिँ जमिनको लागि हामीले आवाज उठाउने पार्टी हो यो होइन, राष्ट्रियताको लागि आवाज उठाउने पार्टी हो यो होइन, हाम्रो चाहिँ सिमाना मिचिनुहुन्न भनेर आवाज उठाउने पार्टी हो होइन, गरिब जनताको मुक्तिको लागि लड्ने पार्टी हो यो। त्यस कारण तपाईँहरूसँग हाम्रो यो केही पनि छैन। तपाईँहरूलाई हाम्रो भनाइ मात्रै के हो त भन्दाखेरि यो सन्देश तपाईँहरूको चाहिँ मुख्य मान्छेहरूका तपाईँहरूले पुर्याउनु होला होइन, पुर्याउनु होला। र अब हामी चाहिँ के छ त भन्दाखेरि यो यसरी चाहिँ मतलब यो हाम्रो कब्जामा भएको जमिनमाथि यसरी चाहिँ उ गर्न हामी चाहिँ दिन्नौँ। अबका दिनदेखि तपाईँहरूले अलिक सचेत रहनुहोला र तपाईँहरूको चाहिँ यहाँ को छ ठेकेदार होला नि चाहिँ पक्कै पनि होइन, काम गर्ने चाहिँ पेटी ठेकेदार होलान्, अरू मुख्य ठेकेदारहरू होलान्, तिनीहरूलाई चाहिँ तपाईँहरूले यो सन्देश पुर्याउनु पर्यो। सकभर यहीँ भएको भए उहाँहरूलाई पनि हामीले भेट्थ्यौँ, भेटेर उहाँहरूसँग पनि कुरा गर्थ्यौँ होइन, उहाँहरूसँग पनि हाम्रो खासै लेनदेन छैन। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ एकचोटि बोलाउनु पर्यो। त उहाँहरू यहीँ हुनुहुन्छ भने उहाँहरूसँग कुरा गरौँ।
यतै छन्।
तपाईँहरूलाई चाहिँ के छ त भन्दाखेरि तपाईँहरूको पनि पेटको समस्या छ होइन, यो चाहिँ तपाईँहरूले चाहिँ दैनिक चाहिँ ज्यालादारी गर्नुहुन्छ, त्यो तपाईँहरूले अरू ठाउँमा चाहिँ काम खोज्नु होइन, खोज्न सकिन्छ अरू ठाउँमा क्या। अरू ठाउँमा चाहिँ यदि काम भएन भने हामीले कोर्डिनेसन गरौँला, तपाईँहरूको कामको व्यवस्था हामीले गर्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यो पार्टी तपाईँहरूकै लागि चाहिँ लडेको पार्टी। हाम्रो पार्टीले अहिले बैठकले चाहिँ निर्णयहरू त्यो खालको चाहिँ तपाईँहरूकै हाम्रै पक्षमा, जनताकै पक्षमा चाहिँ निर्णय गरेको छ हाम्रो प्रदेश कमिटीले। अनि त्यस कारणले गर्दाखेरि यसरी तपाईँ हामीहरू चाहिँ अलिक सचेत चाहिँ हुनुपर्छ होइन, सचेत हुनुपर्छ। र यहाँ चाहिँ यो दलालहरूको पछि चाहिँ तपाईँ हामीहरू लाग्नुहुन्न, दुःख पाइन्छ। यो विषयमा तपाईँहरूले चाहिँ हामीले अलिकति सचेतना चाहिँ दिनको लागि मात्रै तपाईँहरू कहाँ हामी चाहिँ आएका हौँ र यो हाम्रो जग्गाको रेखदेख गर्नु हाम्रो चाहिँ कर्तव्यको कुरा हो है, यो हाम्रो नियन्त्रणमा भएको जग्गा, त्यस कारणले गर्दाखेरि हामी यहाँ चाहिँ आएको हो। के कति कामहरू भएको छ होइन, यसको पनि डिटेल हामी चाहिँ गर्छौँ। यहाँ को को मान्छेहरूले काम गरिराखेका छन्, कुन कुन प्रोजेक्टहरूले काम गरिराखेका छ, यो पनि तपाईँहरूले हामीलाई चाहिँ सहयोग गर्नुहोस् होइन। को को मान्छेहरू तिनीसँग हामी छलफल गरौँला होइन, यो तपाईँहरूले सूचना दिनुहोस् है, यो चाहिँ यो गर्नु पर्यो। यो मैले भन्नुपर्ने कुराहरू यति हो, धेरै लामो।